नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल फागुन महिनाको 23 गते मंगलबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि 18:24 उपरान्त प्रतिपदा तिथि। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2023 मार्च महिनाको 7 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:23 र सूर्यास्त साँझ 18:08। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज फागु पर्व होली नेपालका तराई जिल्लाका साथै भारत लगायतका स्थानमा धुमधामका साथ मनाइँदै राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने साथै रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न भएको कफ विनाश हुनुका साथै बालिएको चिरको धुवाबाट शीतकालका अनेकौं रोगका कीटाणुहरू निर्मूल हुने हुनाले यो पर्वको धार्मिकका साथै आयुर्वेदिक महत्व रहेको संस्कृतविदहरूको भनाई। फरक फरक नाममा मनाइए पनि धेरै देशमा फागु खेल्ने परम्परा आपसी सद्भाव एवं सामाजिक एकता प्रवर्धन गर्नु नै होली पर्वको मुख्य उद्देश्य। मिथिलाको महाकुम्भ मानिने मिथिला मध्यमा परिक्रमा धनुषाको मिथिला बिहारी नगरपालिकाको कचौरीबाट मिथिला बिहारीको डोला र जनकपुर धामबाट किशोरीजीको डोला सहित हनुमान नगरमा पुगेर विधिवत सुरु भएको परिक्रमा नेपाल भारतका विभिन्न स्थानको परिक्रमा गर्दै जनकपुर धाम आज अन्तर्गृह परिक्रमामा परिणत भई सम्पन्न। सबैभन्दा लामो दूरीको यस धार्मिक यात्रामा नेपालको 107 र भारतको 26 गरी जम्मा 133 किलोमिटरको भूमिमा यात्रीहरूद्वारा पैदल यात्रा। काठमाडौँ स्थित बुद्ध विहारमा भिक्षु कौण्डेय महास्थविरको अगुवाईमा उपासक उपासिकाहरूबाट शोभा यात्रा गर्दै पवित्र महापरित्राण पाठ सम्पन्न। कार्यक्रममा भिक्षु शरणकर स्थविरद्वारा धर्मदेशना गर्दै यसको महत्त्वबारे प्रकाश। कार्यक्रममा दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्टपरिकार दान प्रदान। महापरित्राण पाठ तन्त्र मन्त्र नभएर सत्यतालाई नै अघि सारेर मानसिक अनुबल प्रदान गर्ने पाठ भएको बुद्ध विहारका प्रमुख तथा धर्मथिक भिक्षु कौण्डेय महास्थविरको भनाई। गण्डकी प्रदेशको धार्मिक गन्तव्य बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना अघि बढाइँदै बागलुङ पर्यटन विकास समिति तथा पर्यटन अभियन्ताको पहलमा केबल कार निर्माणको सम्भाव्यता अध्ययन सुरु। अब समाचार विस्तारमा। आज फागु पर्व होली नेपालका तराई जिल्लाका साथै भारत लगायतका स्थानमा धुमधामका साथ मनाइँदैछ। त्रेतायुगमा दैत्यराज हिरण्यकशिपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यस्तै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई आफै मारिन्। निर्जलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरेको धर्मशास्त्रविदहरूको भनाइ छ। फरक फरक नाममा मनाइए पनि फागु खेल्ने परम्परा धेरै देशमा भएको पाइन्छ। सबैतिर आपसी सद्भाव एवं सामाजिक एकता प्रवर्धन गर्नु नै होली पर्वको मुख्य उद्देश्य हो। एक रिपोर्ट।
आज फागु पर्व होली नेपालका तराई जिल्लाका साथै भारत लगायतका स्थानमा धुमधामका साथ मनाइँदैछ। होली पर्वको आफ्नो विशेषता छ। यसलाई विभिन्न देशमा आफ्नै तौर तरिकाले मनाउने गरिएको छ। राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुने बताइन्छ।
बालिएको चिरको धुवाबाट शीतकालका अनेकौं रोगका कीटाणु निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्व पनि छ। फागु पर्वका उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। मिथिला परिक्रमा अन्तर्गत भक्तजनहरू पूर्णिमाको दिन नै परिक्रमा सकेर जनकपुर आइपुग्ने भएकाले सो दिन विश्राम गरिने र तराईको होली भोलि हुने परम्परा बसेको हो। यसकारण पहाडको होली पूर्णिमाकै दिन र तराईको होली भोलिपल्ट गरिन्छ। पूर्वी तराईका राजवंशी, सन्थाल, मुसहर, थारू तथा अन्य विविध जात जातिहरू लगायत पश्चिमी भेगका नेपाली तराईवासीहरूसम्म आज यो रङ्गीन चाड मनाउँदैछन्। पहिले केसर, अबिर, लाल गुलाल, चामलको पिठो, चन्दन लगायत अन्य प्राकृतिक रङहरूले होली खेल्ने चलन थियो। सुस्तरी यी कुराहरूलाई बजारमा सहज उपलब्ध रङहरूले विस्थापन गर्दै गएका छन्। होलीमा भक्त प्रहलादलाई आगोमा जलाउन खोज्ने राक्षसनी होलिकालाई दहन गर्ने चलन छ। तराईमा गाई गोरुको गोबरलाई सुकाएर आगोको दाउराका रूपमा प्रयोग गर्न गुइठा बनाउने चलन छ। यस्ता गुइठाहरूलाई खुल्ला ठाउँमा जम्मा गरेर अनि त्यसमा होलिकाको पुत्ला राखेर आगो बाली होलिका दहन गर्दै अन्यायमाथि न्यायको विजयको रूपमा विजय उत्सव मनाउने चलन पनि छ। मिथिला भूमिमा भने धनुषा धामको कचुरीबाट डोला उठाएर जटही लगायत महोत्तरीको मटिहानी, जलेश्वर, डाम्ही, धनौरा हुँदै कञ्चनवन आएर होली मनाउने धेरै पुरानो चलन छ। यस्तो डोलीको तीर्थालु पदयात्रालाई परिक्रमा भनिन्छ। कञ्चनवनमा सकिएको परिक्रमा यात्रीहरू जनकपुरमा आएर अन्तर्गृह घुमेपछि होलीको समापन गरिन्छ। यस्ता पदयात्रामा राम र सीताका कथाहरू अनि भजनहरू गाइन्छ। भगवान राम पनि कञ्चनवनमा होली खेल्न आएको जनविश्वास र किंवदन्ती छ। पश्चिम नेपाली तराईहरूमा भने माटोले होली खेल्ने चलन पनि छ। बहुतै सद्भावका साथ सुक्खा या भिजेको माटोको सुस्त लेप एक अर्कामा लगाएर होली प्रारम्भ गरिन्छ। त्यस्तै इटालीमा बेलिया कोनोन्सको नामले मनाइने यो पर्वमा एक आपसमा सुगन्धित जल छर्की घाँसको विशेष प्रकारको रङ्गी चङ्गी आभूषण लगाएर खेल्ने गरिन्छ। चीनमा 15 दिनसम्म चुएज नामले यो पर्व मनाइन्छ। यस पर्वमा नयाँ लुगा र गहना लगाउने गरिन्छ। त्यस्तै अमेरिकामा होबो नामले मनाइने यो पर्वमा मानिस विभिन्न प्रकारका हास्यात्मक वेशभूषा लगाएर प्रतियोगिताको आयोजना गरी विजयीलाई पुरस्कार दिइन्छ। श्रीलङ्का र इन्डोनेसियामा आगोको पूजा गरेर, म्यानमार र थाइल्यान्डमा पानीको पूजा गरेर, बौद्ध मन्दिरमा भिक्षुलाई दान दिएर, जापान र इन्डोनेसियामा नयाँ अन्नलाई नाचगानका साथ स्वागत गरेर, चीनको युनानमा डाइनोसियस देवताको पूजा तथा नाचगान गरेर र इजिप्टमा हास्य विनोद तथा नाचगान गरी यो पर्व मनाइन्छ। फरक फरक नाममा मनाइए पनि फागु खेल्ने परम्परा धेरै देशमा भएको पाइन्छ। सबैतिर आपसी सद्भाव एवं सामाजिक एकता प्रवर्धन गर्नु नै होली पर्वको मूल उद्देश्य रहेको छ।
मिथिलाको महाकुम्भ मानिने मिथिला मध्यमा परिक्रमा आज अन्तर्गृह परिक्रमामा परिणत भई सम्पन्न भएको छ। मिथिला अञ्चलको महाकुम्भको रूपमा मानिने मिथिला मध्यमा परिक्रमामा यात्री जनकपुर धाम पुगेका थिए। लामो दूरीको धार्मिक पदयात्रा मिथिला मध्यमा परिक्रमाका सहभागीहरू सोमबार जनकपुर धाम आइपुगेका हुन्। धनुषाको मिथिला बिहारी नगरपालिकाको कचुरीबाट मिथिला बिहारीको डोला र जनकपुर धामबाट किशोरीजीको डोला सहित हनुमान नगरमा पुगेर विधिवत सुरु भएको परिक्रमा नेपाल भारतका विभिन्न स्थानको परिक्रमा गर्दै जनकपुर धाम फर्केको हो। विसौलमा विश्राम गरेको परिक्रमाका सहभागी श्रद्धालुहरू कल्याणेश्वर महादेवको दर्शन गर्दै जनकपुर धाम आइपुगेका हुन्। जनकपुर धाम आएपछि परिक्रमाका सहभागी श्रद्धालुहरूले मंगलबार अन्तर्गृह परिक्रमा गरेका छन्। अन्तर्गृह परिक्रमासँगै मिथिला अञ्चलको सबैभन्दा ठूलो धार्मिक पदयात्रा सम्पन्न भएको छ। एक रिपोर्ट।
मिथिलाको महाकुम्भ मानिने मिथिला मध्यमा परिक्रमा आज अन्तर्गृह परिक्रमामा परिणत भई सम्पन्न भएको छ। मिथिला मध्यमा परिक्रमामा नेपालको 107 किलोमिटर र भारतको 26 गरी कुल 133 किलोमिटर दूरी तय गरिएको छ।
अन्तर्गृह परिक्रमा गरेपछि त्यसको भोलिपल्ट मिथिलाञ्चल क्षेत्रमा होली मनाउने परम्परा छ। मिथिलाको महाकुम्भ मानिने मिथिला मध्यमा परिक्रमा आज अन्तर्गृह परिक्रमा परिणत भई सम्पन्न भएको छ। लाखौं परिक्रमा यात्रीहरूको सहभागितामा मिथिलाको 15 दिवसीय धार्मिक यात्रा मध्यमा परिक्रमा अन्तर्गृह परिक्रमासँगै विधिवत सम्पन्न भएको हो। 14 दिनको धार्मिक यात्रा पूरा गरी अन्तिम दिन जनकपुरको परिक्रमा गर्दै नेपालकै सबैभन्दा लामो धार्मिक यात्रा यस वर्ष सकिएको छ। धनुषाको ठेरा कचुरीबाट मिथिला बिहारीको डोलासँगै सुरु भएको मिथिला मध्यमा परिक्रमा शुक्रबार विभिन्न मन्दिरका डोलासँग बिहिबार नै जनकपुर आइपुगेको थियो। फागु पूर्णिमाको अवसरमा प्रत्येक वर्ष लाखौंको संख्यामा सर्वसाधारणले जनकपुरको 15 किलोमिटर वरिपरिको परिक्रमा घुमेर अन्तर्गृह परिक्रमा गर्ने गर्दछन्। 15 दिवसीय मिथिला मध्यमा परिक्रमाका यात्रीहरू पूर्णिमा तिथिमा मिथिला बिहारी र किशोरीजी भगवानको डोलासहित जनकपुर आएपछि मध्यमा परिक्रमा गर्न छुटेकाहरू अन्तर्गृहमा सहभागी हुने गर्दछन्। अन्तर्गृह परिक्रमा गर्यो भने 15 दिवसीय परिक्रमाकै फल प्राप्त हुने आस्थाका साथ सहभागी श्रद्धालुहरू यात्रा सकेर जानकी मन्दिर, राम मन्दिरमा दर्शन गरेपछि होली पर्व सुरु हुने बताउँछन्। मिथिला महात्मामा उल्लेख भएअनुसार 18औं शताब्दीबाट यस धार्मिक यात्रालाई प्रारम्भ गरिएको हो। सबैभन्दा लामो दूरीको यस धार्मिक यात्रामा नेपालको 107 र भारतको 26 गरी जम्मा 133 किलोमिटरको भूमिमा यात्रीहरूले पैदल यात्रा गर्ने गर्छन्।
विश्वभरिका बौद्ध भिक्षुहरूले गर्ने महापरित्राण पाठ सुपरिचित बौद्ध अभ्यास हो। यो अभ्यास विशेष गरी पाली भाषा प्रयोग गर्ने थेरवादी बौद्ध मुलुकहरूमा बढी प्रचलन छ। यो पाठ स्वयं शाक्यमुनि बुद्धले विभिन्न समय र अवस्थामा गरेको ठानिन्छ। शाक्यमुनि बुद्धले आफ्ना अनुयायीलाई आशीर्वाद दिन र भयबाट रक्षा गर्न पाली भाषामा पाठ गर्नु भएको सूत्रहरू नै महापरित्राण पाठ हो। एक रिपोर्ट।
काठमाडौँ स्थित बुद्ध विहारमा पवित्र महापरित्राण पाठ सम्पन्न भएको छ। भिक्षु कौण्डन्य महास्थविरको अगुवाईमा भएको महापरित्राण पाठ अघि उपासक उपासिकाहरूबाट शोभायात्रा गरिएको थियो। कार्यक्रममा भिक्षु शणकर स्थविरले धर्मदेशना गर्दै यसको महत्वबारे प्रकाश पार्नु भएको थियो। धर्मदेशनापछि नेपाल भिक्षु महासंघका अध्यक्ष धम्म शोभन महास्थविरको अगुवाईमा भिक्षु संघबाट सामूहिक महापरित्राण पाठ गरिएको थियो। सामूहिक पाठपछि दुई दुई जना भिक्षुबाट युगल र त्यसपछि भिक्षु संघबाट पुनः सामूहिक पाठ गरी महापरित्राण सम्पन्न भएको थियो। दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु संघलाई अष्टपरिकार दान प्रदान गरिएको थियो। बुद्ध विहारका प्रमुख तथा धर्मका भिक्षु कौण्डन्य महास्थविरले महापरित्राण पाठ तन्त्र मन्त्र नभएर सत्यतालाई नै अघि सारेर मानसिक अनुबल प्रदान गर्ने पाठ भएको बताउनुहुन्छ।
चारैतिरबाट आउने सम्भाव्य भय विघ्न बाधाहरू हटेर जाओस्, सुख शान्ति प्राप्त होस् भन्ने कामनासहित बुद्ध वचन सत्य वचनलाई मैत्रीपूर्वक जुन पाठ गरेर सत्यतालाई अघि सारेर मैत्रीपूर्ण पाठ गर्ने जुन प्रचलन रहिआएको छ, यसलाई हामी परित्राण महापरित्राण पाठ भन्छौँ। राष्ट्रमा वा कुनै पनि क्षेत्रमा स्वस्ति होस्, शान्ति छाओस् भनेर कामना गरेर पनि यो पाठ महापरित्राण पाठ गर्ने प्रचलन रहिआएको छ भने विशेष गरी यो परित्राण महापरित्राण सत्यतालाई अघि सारेर नै पाठ गर्ने, यो कुनै तन्त्र मन्त्र भन्दा पनि सत्यलाई जुन मानसिक अनुबल प्राप्त गर्ने गरी पाठ गर्ने चलन प्रचलन, यसलाई हामी महापरित्राणको रूपमा पाठ गर्दै आइरहेका छौँ।
कौण्डन्य महास्थविर पूर्व महासचिव अखिल नेपाल भिक्षु महासंघ महापरित्राण बुद्धकालीन समयदेखि नै पाठ हुँदै आएको परम्परा हो। बुद्धकालीन समयमा वैशालीमा अमनुष्यहरूको भयसहित अनिकाल र महामारी फैलिएपछि शाक्यमुनि बुद्ध स्वयं बसेर भिक्षु महासंघबाट रतन सूत्र पाठ गर्नुभएको थियो। महापरित्राणपछि भिक्षु आनन्द महास्थविरले जललाई वैशालीमा छर्केपछि महामारीको अन्त भएको त्रिपिटकमा उल्लेख छ। महापरित्राण पाठ एक दिवसीय अहोरात्रिदेखि साप्ताहिक रूपमा समेत गराउने चलन रहेको छ। महापरित्राणमा ससाना 11वटा गरी 29वटा सूत्रहरू पाठ गर्ने गरिन्छ। यसमा सबैभन्दा लामो सूत्रहरू धम्मचक्र सूत्र, महासमय सूत्र, आटानाटीय सूत्र रहेका छन्। महापरित्राण पाठ श्रवण गर्नाले पुण्य सञ्चय हुने र भयत्रास रोग व्याधि हट्ने र विश्व शान्तिको वातावरण बन्ने दाता सुनकेशरी श्रेष्ठ बताउनुहुन्छ। परित्राण पाठ जन्मदिन, घरमा स्वस्थ शान्ति, गृह दोष, रोगी, बिरामी, आपद विपद अवस्थामा भिक्षुहरूबाट पाठ गराइन्छ। परित्राण पाठ गर्दा भिक्षुहरूले शुद्ध उच्चारण र उपयुक्त लयमा पाठ गर्नुपर्ने हुन्छ। यसरी गरिएको सूत्रहरूको पाठबाट महान शक्तिहरूको सञ्चार हुन्छ। ती शक्तिहरू भनेको बुद्ध, धर्म र सङ्घ हो, जसको सम्मिश्रण नै बुद्ध धर्म हो।
गण्डकी प्रदेशको धार्मिक गन्तव्य बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना अघि सारिएको छ। बागलुङमा यसअघि बागलुङ नगरपालिका 4 कुडले स्थित दापगरादेखि पञ्चकोटसम्म केबल कार लैजाने योजना अघि सारिएको भए पनि स्थानीयको विरोधपछि योजना अघि बढेको थिएन। अहिले बागलुङ पर्यटन विकास समिति तथा पर्यटन अभियन्ताको पहलमा केबल कार निर्माणको सम्भाव्यता अध्ययन सुरु गरिएको हो। केबल कार सञ्चालनका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR तयार पार्नका लागि प्रारम्भिक अध्ययन थालिएको छ। कालिका मन्दिर आउने, भकुण्डेसम्म लैजाने र नजिकै रहेको भैरवस्थान मन्दिरको समेत दर्शन गराउने उद्देश्यले केबल कारको अवधारणा ल्याएको बागलुङ पर्यटन विकास समितिका सचिव अर्जुन चोखालले जानकारी दिनुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेशको धार्मिक गन्तव्य बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना अघि सारिएको छ। अहिले प्रारम्भिक अध्ययनमै रहेको र प्राविधिकले पहिलो पटक यस स्थानको सर्वे गर्दा धेरै हिसाबले कालिका मन्दिर नजिकैबाट भकुण्डेसम्म केबल कार निर्माण गर्न सहज देखिएको छ। लामो पुल हेर्ने, कालिका मन्दिर दर्शन गर्ने र बागलुङ बजार घुम्न आएका पर्यटकलाई भकुण्डे पुर्याउने र भकुण्डेलाई एउटा सांस्कृतिक गाउँको रूपमा विकास गर्न सके केबल कार चढ्न सक्ने बताइएको छ। यसका लागि बागलुङ नगरपालिकाले पहल तथा स्थानीय उद्यमीले साझेदारीमा गर्नुपर्ने सचिव चोखालले बताउनु भएको छ। केबल कार निर्माणका लागि भकुण्डेका स्थानीय बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति, बागलुङ नगरपालिका तथा पर्यटन व्यवसायीसँग पहिलो चरणमा छलफल सकारात्मक भएको अभियन्ता तथा कालिका मन्दिर तथा भकुण्डे केबल कारको अवधारणा ल्याउने कृष्ण केसीले जानकारी दिनुभएको हो। उहाँले स्थानीय पालिकाको समन्वयमा केबल कार निर्माण गर्न सके बागलुङको पर्यटन विकासमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। भकुण्डे गाउँ खरवासका दृष्टिले चर्चित गाउँ हो, जहाँ जिल्लाकै पहिलो खरवास अतिथि सत्कार खरवास स्थापना गरिएको थियो। भकुण्डे गाउँको बराहताल, हिराताल, मुलाबारी भ्युटार सांस्कृतिक संग्रहालय र यहाँको खरवासमा पाइने स्थानीय परिकारको स्वादका कारण यहाँ पुग्ने पर्यटकको संख्या बढ्दो भएकाले केबल कारको अवधारणा ल्याइएको हो। केबल कार निर्माणमा तत्काल DPR बनाएर प्रक्रिया अगाडि बढाउन बागलुङ नगरपालिकाले तदारुकता देखाएको भन्दै उहाँले भकुण्डेमा पर्यटकीय विकास गर्न चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन भएको बताउनु भएको छ। कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार सञ्चालनका लागि प्राविधिक हिसाबले सफल देखिएको केबल कार नेपालका अध्यक्ष तथा इन्जिनियर गुणराज ढकालको भनाइ छ। अध्ययनले केबल कार निर्माणका लागि झण्डै 1 अर्ब 58 करोड लाग्ने देखाएको उहाँको भनाइ छ। अध्ययनले केबल कार निर्माणका लागि झण्डै 1 अर्ब 58 करोड लाग्ने देखाएको उहाँको भनाइ छ। केबल कारको विस्तृत अध्ययन प्रतिवेदन बनाउनका लागि नगरपालिकाले आर्थिक सहयोग गर्ने बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठले बताउनु भएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फागु पर्व होली नेपालका तराई जिल्लाका साथै भारत लगायतका स्थानमा धुमधामका साथ मनाइँदै राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने साथै रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न भएको कफ विनाश हुनुका साथै बालिएको चिरको धुवाबाट शीतकालका अनेकौं रोगका कीटाणुहरू निर्मूल हुने हुनाले यो पर्वको धार्मिकका साथै आयुर्वेदिक महत्व रहेको संस्कृतविदहरूको भनाई। फरक फरक नाममा मनाइए पनि धेरै देशमा फागु खेल्ने परम्परा आपसी सद्भाव एवं सामाजिक एकता प्रवर्धन गर्नु नै होली पर्वको मुख्य उद्देश्य। मिथिलाको महाकुम्भ मानिने मिथिला मध्यमा परिक्रमा धनुषाको मिथिला बिहारी नगरपालिकाको कचुरीबाट मिथिला बिहारीको डोला र जनकपुर धामबाट किशोरीजीको डोला सहित हनुमान नगरमा पुगेर विधिवत सुरु भएको परिक्रमा नेपाल भारतका विभिन्न स्थानको परिक्रमा गर्दै जनकपुर धाम आज अन्तर्गृह परिक्रमामा परिणत भई सम्पन्न। सबैभन्दा लामो दूरीको यस धार्मिक यात्रामा नेपालको 107 र भारतको 26 गरी जम्मा 133 किलोमिटरको भूमिमा यात्रीहरूद्वारा पैदल यात्रा। काठमाडौँ स्थित बुद्ध विहारमा भिक्षु कौण्डेय महास्थविरको अगुवाईमा उपासक उपासिकाहरूबाट शोभा यात्रा गर्दै पवित्र महापरित्राण पाठ सम्पन्न। कार्यक्रममा भिक्षु शरणकर स्थविरद्वारा धर्मदेशना गर्दै यसको महत्त्वबारे प्रकाश। कार्यक्रममा दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्टपरिकार दान प्रदान। महापरित्राण पाठ तन्त्र मन्त्र नभएर सत्यतालाई नै अघि सारेर मानसिक अनबल प्रदान गर्ने पाठ भएको बुद्ध विहारका प्रमुख तथा धर्मथिक भिक्षु कौण्डेय महास्थविरको भनाई। गण्डकी प्रदेशको धार्मिक गन्तव्य बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना अघि बढाइँदै बागलुङ पर्यटन विकास समिति तथा पर्यटन अभियन्ताको पहलमा केबल कार निर्माणको सम्भाव्यता अध्ययन सुरु। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।